This program is sponsored by
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
जगदम्बा स्टिल, उत्कृष्ट गुणस्तरप्रतिको प्रतिबद्धता, एनएस अवार्ड 2015बाट सम्मानित।
चन्द्रागिरी हिल्स लिमिटेड।
हुन्छ पुरा।
चिताएको कुरा।
धेरै छन् बचतका खुसीहरू, बचत गरौँ। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
माछापुच्छ्रे ब्याङ्क छँदैछ नि।
माछापुच्छ्रे bank limited.
दर्शकवृन्द नमस्कार। राष्ट्र विकासका लागि आर्थिक बहस, यो बिजनेस टेलिभिजन र बिजनेस टेलिभिजनको अस्ट्रेलिया विशेष कार्यक्रममा यहाँहरूलाई स्वागत छ। अहिले हामी तपाईँलाई अस्ट्रेलियामा कति नेपालीहरू छन्, नेपालीहरू के कस्तो परिस्थितिमा छन्, बिजनेस गरिरहेका छन् भने कस्तो बिजनेस गरिरहेका छन्, अथवा यहाँको लोकल पोलिटिक्समा कस्ता छन्, अथवा नेपालीहरूको समग्रमा जीवनचर्या कस्तो भइरहेको छ त। यहाँ नेपाली डायस्पोराको इतिहास धेरै लामो नभए पनि नेपालीहरूले केही हदसम्म फड्को मार्न थालिसकेका छन्। यस्तो सन्दर्भमा अस्ट्रेलियाको अवस्था कस्तो छ र विशेष त अहिले हामी सिडनीको कुरा गर्नेछौँ। हामीसँग हुनुहुन्छ दीपक खड्का, उहाँ चाहिँ अनररी कन्सुल जेनरल हुनुहुन्छ, नेपालबाट नियुक्ति हुनुभएका, र उहाँ चाहिँ न्यू साउथ वेल्स भनौँ, विशेष त हामी सिडनी भनेर बुझ्छौँ, यहाँको लागि हामी उहाँसँग कुरा बुझ्नेछौँ। समग्रमा यहाँको नेपालीहरूको अवस्था कस्तो छ र उहाँको अलिकति बिजनेसको कुरा गर्ने हो भने Crown Institute of Business and Technology उहाँको कलेज हो यो, र त्यसै गरी हङकङमा उहाँको कन्स्ट्रक्सन कम्पनी छ र भेरी रेप्युटेड कन्स्ट्रक्सन कम्पनी पनि हो, र त्यसै गरी डाफे टेल भन्ने कम्युनिकेसन सिस्टम पनि उहाँहरूले इन्ट्रोड्युस गर्नुभएको छ, जसले त्यो सिस्टम प्रयोग गरेर वर्ल्ड वाइड रूपमा विभिन्न यो टेलिकम्युनिकेसनका पेमेन्टहरू, टपअपहरू गर्न सक्ने व्यवस्था गरिएको छ। हामी दीपक खड्काजीलाई स्वागत गर्छौँ र थप कुरा उहाँसँग बुझ्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद शम्भुजी। या तपाईँ नेपाल देखाउन यहाँ आएर तपाईँसँग चाहिँ बिजनेस टेलिभिजनमा कुरा गर्ने मौका दिनुभयो, यसको लागि म धेरै धन्यवाद दिन चाहन्छु। Thank you.
सबभन्दा पहिला अब तपाईँ 2 दशकभन्दा बढी यहाँ बिताइसक्नु भएको छ र लामो समय नेपाल बाहिरभन्दा त अझ बढी बिताइसक्नु भएको छ। यो सन्दर्भमा नेपालीहरूको अवस्था कस्तो छ बताइदिनुहोस् न यहाँ अहिले अस्ट्रेलियामा।
अस्ट्रेलियाको, पार्टिकुलरली अस्ट्रेलियाको नेपालीहरूको बारेमा भन्नुपर्दाखेरि नेपालीहरूको प्रोफाइल, हाम्रो नेपाली माइग्रान्टहरूको प्रोफाइल असाध्यै राम्रो छ। यहाँ चाहिँ त्यो माइग्रान्ट कम्युनिटीहरूमा नेपालीहरू चाहिँ नम्बर 1 इम्प्लोइमेन्ट रेटमा चाहिँ नेपालीहरूको नम्बर 1मा पर्छन्। यसको मतलब चाहिँ नेपालीहरू त्यो यहाँ सेन्टर लिङ्क भनेर चाहिँ सरकारले दिने जो मान्छेको के भन्छ, जसको कुनै जागिर हुँदैन, कुनै आम्दानी हुँदैन, त्यस्तो मान्छेलाई नेपालीमा भन्दाखेरि हन्डी कि के भन्छ होइन, त्यस्तै किसिमको हन्डी खाएर बस्ने नेपालीहरू छैनन्। हामीले गर्वसाथ भन्नुपर्छ। एकदमै नेपालीहरू काम गर्छन्, राम्रो पोजिसनमा पनि छन्, विभिन्न व्यापारिक पेसामा पनि छन्, शैक्षिक पेसामा पनि छन्, इभन सरकारी पेसामा पनि ठुलो राम्रो पोजिसनमा पुगेका छन् र समग्रमा नेपालीहरू छोटो समयमा पनि नेपालीहरूले राम्रो काम गर्नुभएको छ।
अहिले जस्तो तपाईँले अनररी कन्सुलबाट काम गरेको पनि झनै एक दशक पुग्न लागिसक्यो क्यार होइन। तपाईँले त अब क्लोजली अब्जर्भ पनि गर्नुभएको छ, कतिपय सन्दर्भमा डिप्लोमेटिक अरू कम्युनिटीहरूसँग पनि तपाईँले इन्टरेक्ट गर्नुभएको छ। पोजिसनको हिसाबले नेपालीहरू कुन ऱ्याङ्कमा पर्छन्? जस्तो यहाँले भन्नुभयो इन टर्म्स अफ इम्प्लोइमेन्ट भनौँ न पहिलो नम्बरमा छन् भने जस्तै अरू अरू सोसल स्ट्याटस, बिजनेसको स्ट्याटस, पोलिटिकल अप्रोच त्यो हिसाबबाट।
मलाई जहाँसम्म लाग्छ त्यस्तो किसिमको ऱ्याङ्किङ त छैन। यहाँ चाहिँ अस्ट्रेलियन एकदम फेयर फ्री सोसाइटी, सबैलाई डिस्क्रिमिनेसन छैन र कसलाई कसरी कुन सोसाइटी के भनेर ऱ्याङ्किङ मेरो विचारमा यहाँको गभर्मेन्टले पनि गर्दैन। तर समग्रमा हेर्दाखेरि उनीहरूले चाहिँ त्यो एउटा माइग्रान्टहरूले आएर कसरी बसेका छन् भन्ने कुरामा हेर्दाखेरि नेपालीहरू एकदमै राम्रो माथिल्लो पहिलो नम्बरमा नभए पनि पहिलो, दोस्रो, तेस्रो नम्बरभित्र नेपालीहरू पर्छन्। एकदमै राम्रो गरेर बसेका छ र नेपालीहरूको रेपुटेसन अहिलेसम्म एकदम राम्रो छ।
जस्तो अब तपाईँ सिडनीमा हुनुहुन्छ, कतिपय मान्छेहरूले त अस्ट्रेलियाको राजधानी नै सिडनी भनेर बुझ्छन्, कतिपय मान्छेलाई क्यानबरा भन्ने थाहा पनि हुँदैन होइन। अब एक हिसाबले हेर्दाखेरि नेपालीहरूको पपुलेसनको हिसाबबाट पनि र यहाँको पपुलेसनको हिसाबबाट पनि यो ठुलो सहर भएको हिसाबले नेपालीहरू कति छन् यहाँ अहिले?
हेर्नुहोस्, सिडनी पार्टिकुलर भन्दा पनि न्यू साउथ वेल्सको सिडनी चाहिँ राजधानी हो।
र न्यू साउथ वेल्समा अस्ट्रेलियाको 1/3 पपुलेसन बस्छन् र ठुलो, अब त्यो you can imagine, Australia चाहिँ नेपालभन्दा 56 गुणा ठुलो देश छ। त्यो देशमा को 56 गुणा ठुलो देशमा यहाँको 1/3 population, more than 1/3 population सिडनीमा बस्छन्, सिडनी अथवा सिडनी सराउन्ड, ग्रेटर सिडनीमा बस्छन्। र त्यही अनुसार ठुलो ठाउँमा ठुलो धेरै अपर्च्युनिटी हुने हुनाले प्रायः जसो माइग्रान्टहरू नेपाली मात्रै नभएर धेरै माइग्रान्टहरूले रुचाउने ठाउँ सिडनी नै हो। त्यस कारणले नेपालीहरूको सङ्ख्या पनि सिडनीमा मलाई जहाँसम्म लाग्छ ठुलो सङ्ख्यामा नेपालीहरू हुनुहुन्छ। र नेपालीहरूको अहिलेसम्म हामीसँग एक्ज्याक्टली कति नेपाली हुनुहुन्छ भन्ने तथ्याङ्क त छैन। यहाँको इमिग्रेसनको तथ्याङ्क अनुसार 27-28 हजार, लास्ट 1-2 वर्ष अगाडिको 27-28 हजार, एक्ज्याक्टली मसँग डेटा त भएन। त्यो एउटा यहाँको पर्मानेन्ट रेसिडेन्सी भएर अथवा सिटिजन भएर बसेर नेपालीहरूको सङ्ख्या छ। तर त्योभन्दा पनि हामीले थम रुलमा हिसाब गर्ने हो भने 2007-8मा 17-18 हजार नेपालीहरू आउनुभयो र हाम्रो सम्झनामा भएसम्म नेपालीहरू फर्केर जाने एकदमै कम्ती हुनुहुन्छ र हरेक वर्ष चाहिँ 10,000, 12,000, 15,000, लास्ट इयरमा पनि 23,000 नेपालीहरू नेपालबाट पढ्न आउनुभयो। भने उहाँहरूको प्राइमरी इन्टेन्सन त नेपालबाट अस्ट्रेलियामा पढ्न आउने हो, तर पढिसकेपछि यहाँको प्रोभाइडेड, यहाँको फेसिलिटिज, यहाँको अपर्च्युनिटिजहरू देखेर मान्छेहरू धेरै नेपाली मात्रै होइन, धेरै माइग्रान्ट कम्युनिटीहरू फर्केर जाँदैनन्। त्यही अनुसार हामीलाई थाहा भए अनुसार पनि फर्केर जाने नेपालीहरू एकदमै कम्ती हुनुहुन्छ। त्यो हिसाबले हेर्दाखेरि मलाई जहाँसम्म लाग्छ हामीले 2008बाट धेरै मान्छेहरू बढ्न थाले र अहिलेसम्मको हिसाब गऱ्यौँ भने वर्षको दसैँ हजारको हिसाबले गर्ने भन्दा नि अर्को 10 वर्षमा 10 8 80,000 भयो। 80 र 20ले भन्दाखेरि 1 लाख नेपालीहरूले भन्दा बढी नेपालीहरूको यहाँ बसोबास छ भनेर हामी भन्न सक्छौँ।
भनेपछि 1 लाख चाहिँ समग्र अस्ट्रेलियाभरिमा?
हजुर, त्यसमा मैले अघि पनि भने अस्ट्रेलियाको सिडनी चाहिँ बढी प्र्याक्टिकल क्यापिटल, अस्ट्रेलियाकै प्र्याक्टिकल क्यापिटलको रूपमा भएको र धेरै अपर्च्युनिटीहरू भएको हुनाले धेरै मेजोरिटी अफ नेपालीहरू यहाँ बस्नुहुन्छ। मलाई जहाँसम्म लाग्छ 70,000भन्दा बढ्ता नेपालीहरू सिडनी वरिपरिमा हुनुहुन्छ।
अहिले जस्तो नेपालीहरूले भनौँ न उद्योग व्यवसायमा कतिको सफलता प्राप्त गरिरहेका छन् र कुन कुन सेक्टरमा छन् अहिले यहाँ?
नेपालीहरूले व्यवसायमा पनि राम्रो फड्को मार्नु भएको छ। धेरै व्यवसाय चाहिँ अब शिक्षामा छ, अनि अहिले अब बिस्तारै यो रियल इस्टेटहरूमा छ, अनि शिक्षा सम्बन्धी माइग्रेसन एजेन्टहरू धेरै हुनुहुन्छ एउटा, अनि रेस्टुरेन्टहरू पनि प्रशस्तै छ। र हाम्रो एउटा बानी चाहिँ के छ भने why to invent the new wheel जस्तो हाम्रो सोचाइ छ। जहाँ व्हिल बनिरहेको व्हिललाई अरू व्हिल पनि त्यसमा थप्दै जाने, कसैले एउटाले एउटा गऱ्यो भनेदेखि अरूले पनि बिजनेसहरूलाई फलो गर्ने ट्रेन्ड चाहिँ छ। त्यही ट्रेन्ड अनुसार धेरै जस्तो माइग्रेसन एजेन्टहरू चाहिँ यहाँ सयौँको सङ्ख्यामा हुनुहुन्छ। त्यस्तै अहिले यो रियल इस्टेटको पनि त्यत्तिकै बढिरहेछ, एजुकेसनको पनि त्यत्तिकै बढिरहेछ, रेस्टुरेन्ट र त्यो बाहेक अरू अरू एउटा चाहिँ साँच्चीकै भन्नुपर्दाखेरि अरू अरू एरियामा पनि बिस्तारो लाग्नु भएको छ। जस्तो आइटीमा भयो, अनि इभन अब कन्स्ट्रक्सनमै भयो, अब धर्मजी जस्तो रेस्टुरेन्टहरू नै भन्नुहोस् न, पिज्जाहरू गर्ने मान्छेहरू, धेरै धेरै विभिन्न खालको बिजनेसमा अहिले चाहिँ नेपालीहरूले जान सुरु गर्नुभएको छ। त्यो चाहिँ राम्रो पक्ष जस्तो लाग्छ मलाई।
जस्तो तपाईँ अब आफै पनि कलेज चलाइरहनु भएको छ सिडनीमा भनेपछि कलेजको तपाईँको अनुभव चाहिँ कस्तो रह्यो? कति यो चाहिँ प्रफिटेबल बिजनेस हो र कसरी काम भइरहेको छ?
डेफिनेटली कुनै पनि बिजनेस प्रफिटेबल भएन भने प्राइभेट सेक्टरले हात हाल्दैन। त्यस कारण प्रफिटेबल डेफिनेटली छ, तर हरेक प्रफिटेबल बिजनेसहरू नन प्रफिटेबल पनि हुन सक्छन्। त्यसको चाहिँ कुनै पनि बिजनेसहरू सफलै हुन्छ भनेर भन्न सकिँदैन। र एउटा कुरा चाहिँ के हो भने एजुकेसन चाहिँ साह्रै धेरै कम्प्लायन्स धेरै भएको बिजनेस हो। You really need to be compliant at any times. तपाईँ कम्प्लायन्स राम्रो गर्न सक्नु भएन भने बिजनेसलाई विद्यार्थी आयो भने नाफा हुन्छ, तर कम्प्लायन्स नै तपाईँले गर्न सक्नु भएन भने यहाँको अथोरिटी चाहिँ is very strong. यो होल अस्ट्रेलियामा चाहिँ एउटै किसिमले रेगुलेटर बडीहरूले सबैले उस्तै किसिमले हेर्छ। कसैलाई चाहिँ यहाँ आएर त्यो फेभर गर्ने, बायस अनबायस भन्ने हुँदैन। त्यस कारणले राम्रो कुनै पनि बिजनेसमा जस्तै एजुकेसनमा पनि प्रफिट त डेफिनेटली छ।
जस्तो कतिपय सन्दर्भमा चाहिँ अब यो अलिकति आरोप लाग्ने गर्छ, यहाँ कलेजहरू जसले पनि खोल्ने अनि अब अर्काको देखासेखी गर्ने, तर आफ्नो स्ट्याटस थाहा नहुने, त्यो भएर चाहिँ जस्ट लाइक अ भिजा कलेज क्या, जस्तो भिजाको लागि चाहिँ कलेज खोल्ने अनि के अरे विद्यार्थी ल्याउनलाई मात्रै काम गरिरहेछ भन्ने खालको आरोप लागिरहेछ। यो कति सत्यता छ यसमा?
मैले त्यसरी त हेर्दिनँ, किनभने यहाँ चाहिँ कुनै पनि कलेज एप्रुभ हुनको लागि यहाँको रेगुलेटरी अथोरिटीले एप्रुभ गर्नुपर्ने कुरा हो। अब प्रत्येक घरकोमा पनि फरक हुन्छ नि, होइन र? होइन, तपाईँले घर कसरी चलाउनुहुन्छ भन्ने कुरो, त्यहाँको घरको मूली अथवा घरको कसरी त्यो उसमा फरक पर्छ। एउटा एप्रुभल पाउने आफ्नो ठाउँमा छ, एप्रुभल भइसकेपछि त्यसलाई चलाएर त कम्प्लायन्स तपाईँले मेन्टेन गर्न सक्नुहुन्छ कि सक्नुहुन्न त्यो अर्को ठाउँमा छ। कम्प्लायन्स गर्नु भएन भने यहाँ नेपाल जस्तो अथवा अरू ठाउँ जस्तो त्यति सजिलो छैन, नेपालमा पनि सजिलो छैन, मैले त्यो भन्न खोजेँ, सरी। तर भने मतलब if you are not compliant, भोलि आज खोल्यो भोलि बन्द हुनु पनि सक्छ। त्यस कारणले मलाई भिसा फ्याक्ट्री जसले तपाईँले भन्नुभयो नि त्यो हिसाबले चाहिँ यहाँ चल्ला जस्तो मलाई लाग्दैन। त्यो चाहिँ अब आरोप लगाउन सजिलो छ। धेरै मान्छेहरूले अहिले धेरैले खोल्नु भएको छ कलेजहरू, नेपालीहरूले पनि धेरै नेपालीहरूले चाहिँ कलेज खोल्दै हुनुहुन्छ। त्यसले गर्दाखेरि अब यसो हेर्दाखेरि चाहिँ सायद भिसाकै लागि गरा हो कि भने जस्तो कतिजनाहरूलाई लाग्न सक्छ। तपाईँले मेरै कलेजको कुरा गर्नुभयो भने हामीसँग 6 जनाभन्दा बढ्ता नेपाली विद्यार्थी पढ्नुहुन्न है। हामीले अब त्यो नेपालबाट विद्यार्थी ल्याउन हाम्रो त्यो एउटा कुरो चाहिँ के छ भने नेपालीले खोलेको कलेजमा भनेपछि यहीँकै मान्छेहरूले पनि कहिलेकाहीँ सोध्नुहुन्छ, ए यहाँ के बिजनेस गर्छस् भन्दाखेरि कलेज छ भन्दाखेरि ए नेपालबाट विद्यार्थीहरू आउने हो भन्छन्। त्यो किसिमको एक किसिमको पर्सेप्सन छ। तर मैले भने नि अब हाम्रो कलेजमा 5-6 जनाभन्दा बढ्ता नेपाली पढ्नुहुन्न र विभिन्न ठाउँमा हामी कहाँ जम्मा 18वटा देशको विद्यार्थीहरू पढ्नुहुन्छ। त्यस कारणले त्यो भिसाकै लागि मात्रै हो भने त एउटा आफ्नो ठाउँबाट लिएर आउने त्यो गर्ने हुन्छ होला मलाई जहाँसम्म लाग्छ। I'm not really agree. मैले भने नि खोल्न जति सजिलो छ बन्द गर्न पनि त्यति नै सजिलो छ। तपाईँले खोल्नलाई पनि really you need to be very compliant. Compliant पछि तपाईँलाई एप्रुभ दिनसक्छ, एप्रुभ दिइसकेपछि चलाएपछि पनि कम्प्लायन्ट चाहिँ तपाईँलाई all the time you need to be compliant to the त्यो इन्डस्ट्रीको कम्प्लायन्ट भएन भने त्यो भोलि बन्द पनि हुनसक्छ। त्यस कारण बन्द भयो भने ठुलो घाटा हुन्छ होइन। त्यस कारणले मान्छेहरूले त्यति ठुलो रिस्क लिँदैनन्। अब त्यसमाथि पनि हामी नेपालीहरू त यहाँ 1 रुपियाँ भने $1 भनेको 80 रुपियाँको कुरो भयो होइन। तपाईँले 1 मिलियन गर्नुभयो भने त्यहाँ 80 मिलियनको कुरो हुन्छ। त्यस कारणले मान्छेहरूले सानसानो रिस्क लिन्छ जस्तो मलाई लाग्दैन।
दर्शकवृन्द, हामी कुरा गरेका छौँ दीपक खड्काज्यूसँग। उहाँ चाहिँ न्यू साउथ वेल्सका लागि नेपालबाट नियुक्त अनररी कन्सुल जनरल हुनुहुन्छ र लामो समय यहाँ अस्ट्रेलिया बसेर कलेज, कन्स्ट्रक्सन र IT लगायतको बिजनेस गरिरहेका व्यक्तित्व हुनुहुन्छ। हामी उहाँसँग कुराकानी जारी राख्नेछौँ, तर एकैछिनको विश्रामपछि।
This program is sponsored by
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
जगदम्बा स्टिल, उत्कृष्ट गुणस्तरप्रतिको प्रतिबद्धता, NS award 2015बाट सम्मानित।
चन्द्रागिरी हिल्स लिमिटेड।
हुन्छ पुरा।
चिताएको कुरा।
धेरै छन् बचतका खुसीहरू, बचत गरौँ। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
माछापुच्छ्रे ब्याङ्क छँदैछ नि।
Machhapuchhre Bank Limited.
This program is sponsored by
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
जगदम्बा स्टिल, उत्कृष्ट गुणस्तरप्रतिको प्रतिबद्धता, NS award 2015बाट सम्मानित।
चन्द्रागिरी हिल्स लिमिटेड।
हुन्छ पुरा।
चिताएको कुरा।
धेरै छन् बचतका खुसीहरू, बचत गरौँ। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
माछापुच्छ्रे ब्याङ्क छँदैछ नि।
Machhapuchhre Bank Limited.
दर्शकवृन्द, पुनः स्वागत छ राष्ट्र विकासका लागि आर्थिक बहस बिजनेस टेलिभिजनको अस्ट्रेलिया विशेष प्रस्तुतिमा हुनुहुन्छ यहाँहरू र हामी यहाँहरूलाई अस्ट्रेलियामा रहेका नेपालीहरू र यहाँ नेपालीहरूको दिनचर्या, यहाँको व्यवसाय लगायतका विषयमा जानकारी दिने प्रयास गरिरहेका छौँ। र हामी यहाँलाई हाम्रा नेपालका सिडनी, खास गरी न्यू साउथ वेल्सका लागि अनरेरी कन्सुल जो हुनुहुन्छ दीपक खड्काजी, उहाँसँग साक्षात्कार गराइरहेका छौँ र उहाँ मार्फत हामीले नेपालीहरूको अवस्था बुझ्ने प्रयास गरेका छौँ। हामी उहाँलाई पुनः स्वागत गर्छौँ। यहाँलाई पुनः स्वागत छ सर।
धन्यवाद।
अब यो अलिकति नेपाल अब एउटा डेभलपमेन्टको हिसाबबाट अलि आशा गर्ने ठाउँमा पुगेको छ। नेपालमा स्थायी सरकार जुन भन्ने गरिन्छ, अलिकति स्टेबल गभर्मेन्ट आउने आइसकेको छ भनौँ न लामो समयको लागि, र लगानी मैत्री वातावरण बनाउने नेताहरूले प्रतिबद्धता गरिसकेका छन्। यो सन्दर्भमा अब तपाईँहरूको रोल पक्कै पनि यो क्रुसियल हुन्छ नेपालमा लगानी ल्याउनको लागि। कतिको अहिले कन्ड्युसिभ भएको महसुस गर्नुभएको छ तपाईँहरूले?
अहिले भर्खरै अब नयाँ गभर्मेन्टको सुरु भइरहेछ र हामीले भन्ने गरेका छौँ, नेपालमा चाहिँ चुनावहरू भयो, स्थानीय तहको चुनाव भयो, राष्ट्रिय फेडरल र स्टेटको चुनाव भयो र अब नयाँ गभर्मेन्टले चाहिँ नेपालमा स्टेबिलिटी दिन्छ भनेर भन्दाखेरि यहाँका कतिपय मान्छेहरूले they are really expecting यसले नेपालको स्टेबिलिटीले नेपालमा इन्भेस्टमेन्ट गर्न कन्ड्युसिभ ठाउँ छ होला भन्ने कुरामा उनीहरू पनि विश्वस्त छन्। र हामीले जहिले पनि भन्छौँ, नेपालमा चाहिँ डेफिनेटली यो विकसित देशहरूमा इन्भेस्टमेन्ट गर्ने, लगानी गर्ने ठाउँ असाध्यै सानो छ। लगानी गर्ने ठाउँ त छ, तर त्यसको रिटर्न एकदमै धेरै थोरै छ। नेपाल जस्तो देश जहाँ चाहिँ केही पनि धेरै कुराहरू केही पनि छैन त नभनौँ, धेरै कुरा बनाउनु पर्ने छ, सबै कुराहरू बनाउनु पर्ने छ। त्यहाँ चाहिँ इन्फ्रास्ट्रक्चरदेखि लिएर हाइड्रोदेखि लिएर टुरिज्मको सेक्टरमा त्यत्तिकै धेरै कामहरू छ र इन्भेस्टमेन्टको रिटर्न पनि त्यत्तिकै धेरै आइछ। र हामीले उहाँहरूलाई, हाम्रो त धेरै यो बिजनेसम्यानहरूसँग टच भइरहेको छ, बेला बेलामा कम्युनिकेसन हुन्छ, हामी डिनर एटेन्ड गर्छौँ, विभिन्न एटेन्ड गर्दाखेरि उनीहरू चाहिँ they are very interested. र यहाँको रिटर्नको कुरा गर्दाखेरि 6-7% रिटर्न भयो भने उनीहरू असाध्यै धेरै भनिठान्छन्। हामी उनीहरूलाई के भन्छौँ भने तिमीहरू 6-7% होइन, हामी कहाँ 6-7 गुणा रिटर्न हुनसक्छ। त्यस कारणले उनीहरू चाहिँ साँच्चीकै हो भन्ने जस्तो उनीहरूलाई फिल हुन्छ र हुन पनि हो। हामी कहाँ चाहिँ अब धेरै कुराहरू चाहिँ यति धेरै रिटर्न आउने एरियाहरू छ। त्यस कारणले एउटा अब गभर्मेन्टको स्टेबिलिटी सँगसँगै नेपालमा डेफिनेटली इन्भेस्टमेन्टको फ्लो पनि बढ्छ र इन्भेस्टमेन्ट गर्ने मान्छेहरू पनि त्यत्तिकै इन्ट्रेस्टेड हुनुहुन्छ जस्तो मलाई लाग्छ।
अहिले विशेषतः अब अस्ट्रेलियामा अब यहाँले भनि नै सक्नुभयो 1/3 पपुलेसन भएको यो न्यू साउथ वेल्स जसको सदरमुकाम सिडनीमा यहाँ हुनुहुन्छ, यहाँबाट चाहिँ विदेशमा लगानी गर्ने भनौँ न इन्टरनेसनल इन्भेस्टरहरू कति छन् र उनीहरूले कुन कुन देशमा भनौँ मेजर लगानी कुन देशमा छ अहिले?
अस्ट्रेलियनहरूले लगानी धेरै धेरै देशमा गरिरहेका छन्। उनीहरूले अब मलाई जहाँसम्म लाग्छ अस्ट्रेलियनहरूको लगानी चाइनामा पनि छ, इभन इन्डियामा पनि प्रशस्त। म लास्ट इयरमा यहाँको एजुकेसन मिनिस्टरको एउटा डेलिगेसनमा परेको थिएँ। म त्यहाँ गएको बेलामा थुप्रो एजुकेसन इन्स्टिट्युसनहरूले पनि इन्डियामा पनि लगानी गरेका छन्, अमेरिकामा लगानी गरेका छन्। भनेपछि उनीहरूले अब अहिलेसम्म मेरो विचारमा धेरै चाहिँ ब्लु चिप्स कन्ट्रीहरूमा उनीहरू धेरै लगानी गर्नलाई लगानीकर्ताले डेफिनेटली सेफ लगानीको लागि उनीहरूले पहल गर्छन् र हामीले हामी कहाँ लगानी सेफ छ, लगानीको रिटर्न राम्रो छ र गभर्मेन्टले चाहिँ तिमीहरूको लगानीको रिटर्नहरू तिमीहरूले लैजान पाउँछौ भनेर हामीले चाहिँ उनीहरूलाई भनेको खण्डमा अस्ट्रेलियनहरूले पनि प्रशस्तै, मैले भने नि यहाँ यहाँभन्दा धेरै रिटर्न आउने प्रत्येक बिजनेसले खोज्ने भनेको रिटर्न हो र यहाँ जहाँ सुपर सेचुरेटेड भइसकेको ठाउँभन्दा भर्खर सुरु गरेको ठाउँमा डेफिनेटली लगानीको रिटर्न बढी हुन्छ र उहाँहरूलाई कन्भिन्स गर्नुपर्ने कुरा हुन्छ। अब त्यत्तिकै लगानी छ। जस्तो मैले कहिलेकाहीँ भन्छु, हामी चाहिँ नेपाल हाइड्रोको second largest country after Brazil, हामीसँग 84,000 85,000 मेगावाट बिजुली छ भनेर पुग्दैन। हामीले एउटा प्याकेज बनाउनु पर्यो। त्यसलाई चाहिँ हामीले सेल गर्नको लागि तिमीहरू आएर तिमीहरूको रेट अफ रिटर्न यति छ, तिमीहरूको लगानी यति हुन्छ र यति वर्षमा तिमीहरूले रिटर्न पाउँछौ भनेर उनीहरूलाई प्याकेज बनाएर दियो भने अनि त्यसपछि बल्ल मान्छेहरूले रिटर्न जान्छ। त्यतिकै गफ गरेको भरमा हामी कहाँ हाइड्रो छ, हामी कहाँ त्यो छ, टुरिज्म छ भनेर भन्नुभन्दा पनि मेरो विचारमा अब चाहिँ एउटा कुनै गभर्मेन्टको निकायले एउटा चाहिँ राम्रो प्याकेजहरू बनाएर त्यो प्याकेजहरू हामीलाई ल सेल गर भनेर हामीलाई हामी जस्तै यो उहरूलाई विदेशमा बसेको निकायहरूलाई चाहिँ गर भनेर भन्यो भनेदेखि मेरो विचारमा प्रशस्त हामीले सेल गर्न सक्छौँ जस्तो लाग्छ। मुख्य कुरो चाहिँ अब त्यही उनीहरूलाई एउटा इन्भेस्टरलाई चाहिँ उनीहरूसँग टाइम हुँदैन, त्यहाँ गएर त्यो पुरा खालि स्टडी गरेर त्यो छ त्यो छ भनेको हिसाबले हुँदैन। यो प्याकेजमा तिमीलाई चाहिँ यति इन्भेस्ट गर्यौ भने यति चाँडो यति टाइममा रिटर्न हुन्छ र यति पर्सेन्ट रिटर्न हुन्छ भनेर एउटा टेन्टेटिभ हामीले उनीहरूलाई दिन सक्यौँ भनेदेखि इन्भेस्टमेन्ट गर्ने मान्छेको खाँचो हुँदैन जस्तो लाग्छ मलाई।
अहिले आजको भनौँ न प्रेजेन्ट स्ट्याटसमा चाहिँ नेपालमा नयाँ गभर्मेन्ट आएको, एउटा स्टेबल गभर्मेन्ट आएको, लगानीको लागि कन्ड्युसिभ इन्भाइरोमेन्ट बन्दै गरेको कुरा तपाईँहरूले कति कन्भे गर्न सक्नु भएको छ अरू डिप्लोमेटिक कम्युनिटी र यहाँका लोकल इन्भेस्टरहरूलाई?
हामीले गर्छौँ, जहिले हामीले एउटा हरेक वर्षमा प्रोग्राम गर्छौँ, नेपालमा लगानी गर्नुहोस्, लगानीको बारेमा प्रोग्राम गर्छौँ र लगानीको अपर्च्युनिटीहरू, लगानीको एरियाहरू बारेमा उहाँहरूलाई इन्फर्मेसन दिन्छौँ। र अहिले पनि मैले भने नि, हामीले त्यतिले मात्रै पुग्दैन वास्तवमा। हामीलाई प्याकेज बनाएर हामीले प्याकेज सेल गर्न सक्नुपर्छ। खालि लगानी मात्रै गर्न आउनुहोस् भनेर कुरा त जहिले पनि गरिन्छ, भेटघाटमा कुरा हुन्छ, हरेक गभर्मेन्ट अथवा प्राइभेट सेक्टरको प्रोग्रामहरूमा एटेन्ड गरिन्छ। तर नेपाल यसो राम्रो छ भनेर हामीले राम्रो मात्रै छ भनेर हामीसँग छ, एकदमै राम्रो छ, हामीसँग आउनुहोस्, त्यहाँ तपाईँ त्यो लगेर जानुहोस् भनेर त पुग्दैन। त्यस कारणले हामीले प्याकेज बनाएर बेच्न सक्नुपर्छ र उहाँहरूको इन्ट्रेस्ट डेफिनेटली छ। मैले लास्ट इयरमा पनि दुईजना बिजनेसम्यानहरू they were very interested, Macquarie ब्याङ्कको मान्छेहरू पनि जानुभएको थियो। अनि बिजनेस भन्दा उहाँहरूसँग पनि प्रशस्त फन्डहरू खर्च गर्ने ठाउँ छैन। ती फन्डहरूलाई हामीले चाहिँ राम्रोसँगले त्यसको रिटर्न छ, त्यो तपाईँहरूले गरेको इन्भेस्टमेन्ट सेफ छ भनेर हामीले उहाँहरूलाई चाहिँ कन्भिन्स गराउन सक्यौँ भनेदेखि डेफिनेटली हामी कहाँ इन्भेस्टमेन्टको खाँचो हुँदैन। हामीलाई चाहिँ एउटा त वान विन्डो पोलिसी हुनु पर्यो। रियली त्यहाँ गाह्रो छ, हामी आफै नेपालीहरू गएर एउटा बिजनेस गर्छु भन्दाखेरि पनि हिन्ड्रेन्सहरू धेरै छ वास्तवमा। त्यो रेड टेपिजम धेरै छ, त्यो रेड टेपिजमलाई चाहिँ अलिकति मिनिमाइज गर्नै पर्छ र विदेशीहरूलाई यिनीहरूको इन्भाइरोमेन्ट र हाम्रो बिजनेस इन्भाइरोमेन्ट फरक छ। उनीहरूलाई कमसेकम तिमीहरू आएर गर्नको लागि वान विन्डो पोलिसी, यो ठाउँमा जाऊ त्यो ठाउँबाट चाहिँ तिमीहरू सबै काम हुन्छ भनेर गरिदियो भनेदेखि त्यो जरुरी चाहिँ अत्यन्तै जरुरी छ जस्तो मलाई लाग्छ।
अहिले यस्तो नेपालीहरू विभिन्न देशमा जहाँ जहाँ बसेका छन् र अलिकति युरोप अमेरिकातिर पनि यहाँको स्थानीय राजनीति अथवा यहाँको डोमेस्टिक पोलिटिक्स भनौँ, त्यहाँ गएर केही पदहरूमा समेत पुगिसकेका छन्। अस्ट्रेलिया र विशेष त सिडनीको अवस्था कस्तो छ?
अस्ट्रेलियामा नेपालीहरू मलाई कहिले काहीँ लाग्छ हामी जन्मिँदाखेरि पोलिटिक्स बोकेर जन्मे जस्तो लाग्छ। त्यस कारण असाध्यै पोलिटिक्समा चाख राख्ने मान्छेहरू हौँ हामी सबैजना, धेरै मान्छेहरू। तर यहाँ बसेर नेपालको पोलिटिक्स गर्नुभन्दा पनि अब यहीँ बस्ने कतिजना मान्छेहरू, यहाँ बस्ने मान्छेहरू either they are citizen or they are residents, उहाँहरूले चाहिँ यहाँको लोकल पोलिटिक्स गर्नुमा इन्ट्रेस्ट अहिले बढाइराख्नु भएको छ। त्यो चाहिँ एउटा राम्रो पक्ष हो, किनभने यहाँ बसेपछि यहीँको पोलिटिक्स गर्नु एकदमै सान्दर्भिक हुन्छ र नेपालको हेल्प गर्ने त डेफिनेटली छँदैछ नेपालको। तर नेपालीहरूले, विदेशमा बसेका नेपालीहरूले नेपालको लागि असाध्यै केही गर्नुपर्छ भन्ने भावना चाहिँ सबैजनाले बोक्नु भएको छ। र तर यहाँ बसेर नेपालमा पोलिटिक्स गर्न गाह्रो हुन्छ। मैले त उहाँहरूलाई भन्ने गर्छु कि पोलिटिक्स गर्ने हो भने नेपाल जानुपर्छ, होइन भनेदेखि यहाँको बरु लोकल पोलिटिक्स गऱ्यो भने धेरै कुरा सिक्न अवसरहरू पाइन्छ। अहिले चाहिँ बिस्तारो धेरै मान्छेहरू जस्तो लिबरल लेबरमा यति धेरै नेपालीहरू अहिले चाहिँ लाग्नु भएको छ। अहिले त अब Liberal Friends of Nepal, Labor Friends of Nepal भनेर पनि गठन भइसकेको छ। त्यस कारणले अब लास्ट इयरमा पनि यहाँको काउन्सिलरमा पनि क्यान्डिडेसी दिनुभएको थियो र अब बिस्तारै मलाई जहाँसम्म लाग्छ हाम्रो कम्युनिटी पनि अब फेरि एउटा एकदम क्लस्टर कम्युनिटी पनि छ। कुनै कुनै ठाउँमा त एकदमै ठुलो सङ्ख्यामा नेपालीहरू बस्नु भएको छ र उहाँहरूले मलाई जहाँसम्म लाग्छ त्यो डिरेक्सनतिर पनि सोच्नुभयो जस्तो लाग्छ मलाई।
अहिले जस्तो अब हामी लगभग अन्तिममा छौँ। नेपालीहरू अरू देशहरूको तुलनामा है, अब इन्डियन होलान्, बङ्गाली होलान् अथवा साउथ एसियाका अरू देशहरूको तुलनामा इन टर्म्स अफ उहाँहरूको risk bearing capacity in business अनि इन टर्म्स अफ भनौँ न एक टर्नओभर अथवा बिजनेस साइजको हिसाबले कहाँ छन्?
नेपालीहरूले अहिले भर्खरै भर्खरै बिजनेस सुरु गर्न लाग्नु भएको हो। रिस्क बेरिङ भन्दा पनि हामी चाहिँ नेपालीहरू जनरल्ली एडहक बेसिसमा काम गर्ने मान्छेहरू हो। जनरली भन्नुपर्दा त्यसलाई don't take in otherwise. र मलाई जहाँसम्म लाग्छ त्यति ठुलो रिस्क लिएर बिजनेस गर्नुपर्ने स्थिति नभएको भएर अहिलेसम्म बिजनेसहरू राम्रो फ्लोरिस भइरहेछ। जब बिजनेस फ्लोरिस हुन्छ मान्छेहरूलाई चाहिँ कन्फिडेन्स पनि सँगसँगै बढ्छ। धेरै अहिले राम्रो बिजनेसहरू बिजनेस एरियामा धेरै लाग्नु भएको छ र सँगसँगै अब पढालेखा पनि हुनुहुन्छ यहाँ आएर डेफिनेटली त्यो रिस्क बेरिङ बिजनेसमा रिस्क त हुन्छ नै, तर कुन हदसम्मको रिस्क बेरिङ गर्नेमा चाहिँ त्यो डिपेन्डिङ अपन तपाईँले कति क्यापासिटी बेरिङ गर्ने क्यापासिटी पनि त हुनु पऱ्यो नि, होइन? त्यस कारणले हरेक मान्छेहरूले बिजनेस गर्दाखेरि केही हदसम्म रिस्क त लिन्छन्, तर रिस्क लिनुको सँगसँगै रिस्क बेयर गर्ने क्यापासिटीलाई पनि मान्छेहरूले मलाई जहाँसम्म लाग्छ साथमै ल्याउँछ, नत्र त भोलि कोही पनि मान्छे ब्याङ्क्रप्ट नै भएर जानु।
होइन, मैले भन्न खोजेको चाहिँ कतिको कमाएका छन् भन्न खोजेँ, मतलब कति भनौँ न अर्न गरेका अथवा ठुलो इन्स्टिट्युसन बनाएका, कर्पोरेट हाउस बनाएका छन् कि छैन?
त्यो लेभलमा चाहिँ अहिले छैन, एका दुई बाहेक त्यति धेरै ठुलो लेभलमा छ जस्तो मलाई लाग्दैन। तर रिसेन्टली अहिले कम्युनिटीको उसमा देखिन्छ, अब त्यो मान्छेहरूको ले अहिले चाहिँ बिजनेस फ्लोरिस भएको कुरा we can feel it, राम्रो फ्लोरिस भएको छ। र नेपाल यहाँ अस्ट्रेलियामै पनि बिजनेस कमसेकम एउटा सर्टेन लेभलको बिजनेस भएपछि मान्छेहरूलाई कम्फर्टेबल फिल हुन्छ र डेफिनेटली अब त्यो बिजनेसलाई मैले एकजना दुईजनाको ले गरे बिजनेस भन्दा पनि कलेक्टिभली यहाँ बिजनेस राम्रो गर्ने मान्छेहरूलाई उहाँहरूले पैसा बाहेक अनुभव पनि कमाउनु भएको छ। त्यस कारणले त्यो अनुभव र यहाँ कमाएको आर्जन गरेको दुइटै, whether it is financially or experience wise, त्यसलाई हामीले नेपालमा चाहिँ एट्र्याक्ट गर्न सक्यौँ भने मलाई जहाँसम्म लाग्छ विदेशी इन्भेस्टर भन्दा पनि नेपालीहरूको इन्भेस्टमेन्ट नेपालको लागि समसामयिक हुन्छ, किनभने उहाँहरूलाई नेपालमा रिस्कको बारेमा पनि थाहा छ। र अनि हामी कहाँ एउटा चाहिँ मलाई अलिकति के जस्तो लाग्छ भने हामी कहाँ कर्पोरेट एथिक्स अलि डेभलप भएको छैन। हामी दुईजनाबाट तिनजना चारजना बिजनेस गर्न थालेपछि अनि फेरि त्यसको अलिक चाँडै त्यसको चाँडै चाँडै सुरु पनि हुन्छ, चाँडै फ्र्याक्सन पनि हुन्छ। र एउटा चाहिँ कर्पोरेट एथिक्स डेभलप गर्नुपर्छ बिजनेसमा, that is very number one essential कुरा। र अर्को कुरो क्ल्यारिटी हुनु पर्यो, अनि एकाउन्टेबिलिटी हुनु पर्यो बिजनेसमा, अनेस्टी हुनु पर्यो। त्यो कुरा भयो भनेदेखि अनि अर्को मेन चाहिँ के छ भने बिजनेसमा मेरो मान्छे तेरो मान्छे भन्दा पनि प्रोफेसनल मान्छेहरूलाई बिजनेसमा इन्भल्भ गराउनुपर्छ। जब प्रोफेसनल मान्छेहरू इन्भल्भ हुन्छन् त्यसपछि त्यो बिजनेसको एथिक्स पनि अटोमेटिकल्ली राम्रो हुन्छ, अनि कर्पोरेट एथिक्स पनि डेभलप हुन्छ, अनि त्यसपछि झैझगडा पनि हुँदैन। किनभने जब प्रोफेसनल मान्छेहरूले ह्यान्डल गरेपछि त अरू इन्भेस्टरले, जस्तो मैले अब हाम्रो अहिले हायर एजुकेसनको लागि हामीले ट्राई गरिरहेको छौँ, त्यहाँ I am the investor, तर मेरो 20%भन्दा बढ्ता मेरो सेयिङ हुँदैन।
गभर्निङ बोर्ड हुन्छ, गभर्निङ बोर्डमा अरू 5जना मान्छेहरूमा म एकजना मान्छे मात्रै हो। त्यहाँ गभर्निङ बोर्डको चेयर पनि बाहिरको मान्छे हुन्छ। त्यस कारण भेरी प्रोफेसनल मान्छेहरूले ह्यान्डल गरेर हुन्छ। त्यस कारण मैले इन्भेस्टमेन्ट गरेको मेरो कम्पनी हो भनेर भन्न मिल्दैन। मलाई एउटा तपाईँलाई त्यही सन्दर्भमा म बताइदिन चाहन्छु। म हङकङमा काम गर्दाखेरि मेरो हङकङको कम्पनीमा पेसिफिक क्राउन इन्जिनियरिङ कम्पनी हो। त्यसमा मलाई नेपालीहरू धेरै काम गर्नुहुन्थ्यो। नेपालीहरूलाई मैले दीपक खड्काको कम्पनी होइन, पेसिफिकमा काम गरे हो भनेर भन्नुहोस् न भनेर भनाउनको लागि मलाई करिब करिब 5 वर्ष जति लाग्यो। किनभने अन्त काम गर्दा चाहिँ अरू कुनै कम्पनीको नाममा काम गरे भने म त्यहाँको बोस भएको हुनाले नेपालीहरूले यसको कम्पनी दीपक खड्काको कम्पनी मात्रै भनेर भन्ने। त्यो भने वास्तवमा हाम्रो एउटा कम्पनी भनेर चाहे तपाईँको कम्पनी होस् चाहे मेरो कम्पनी होस्, इन्भेस्टमेन्ट गरेको पो हामीले हो त। कम्पनी त इन्भेस्टमेन्टमा तपाईँले जतिसुकै इन्भेस्टमेन्ट गरे पनि तपाईँ एउटा कम्पनीको वान अफ the part, तपाईँ एउटा चाहिँ म्यानेज गर्नु होला, म्यानेजिङ डाइरेक्टर हुनु होला, भिन्दै कुरा हो। तर सबै स्टाफहरूले के हुनु पऱ्यो भने म कम्पनीमा काम गरिरहेको छु भन्यो भने अनि उनीहरूलाई पनि अलिकति ह्युमिलिएसन फिल हुँदैन। एउटा शम्भु पोखरेलकोमा काम गरेर भन्नु र एउटा चाहिँ बिजनेस टेलिभिजनमा काम गरेर भन्नुमा फरक छ नि। त्यो फरक हामीले कहिलेकाहीँ बुझाउनलाई गाह्रो हुन्थ्यो। मैले तर धेरै कोसिस गर्नु पऱ्यो। पछाडि finally I was able to convince them र पछाडि उनीहरूले they feel proud, म चाहिँ पेसिफिक क्राउन इन्जिनियरिङ कम्पनीमा काम गरे हो भनेर उहाँहरूले प्राउड गर्नुभयो। तर जहिले पनि पहिला पहिला सुरु सुरुमा मलाई असाध्यै गाह्रो हुन्थ्यो, उहाँहरूले दीपक खड्का काम गरे भने अनि त्यो उहाँहरूलाई अब एउटा इन्डिभिजुअल कहाँ काम गरे भन्दा त आफूलाई पनि ह्युमिलिएसन, उहाँहरूलाई पनि त्यो हामी कहाँ छ अहिले पनि। अब विदेशीहरू कहाँ काम गऱ्यौँ भने चाहिँ कम्पनीको हुन्छ।
This program is sponsored by
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
जगदम्बा स्टिल, उत्कृष्ट गुणस्तरप्रतिको प्रतिबद्धता, NS award 2015बाट सम्मानित।
चन्द्रागिरी हिल्स लिमिटेड।
हुन्छ पुरा।
चिताएको कुरा।
धेरै छन् बचतका खुसीहरू, बचत गरौँ। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
माछापुच्छ्रे ब्याङ्क छँदैछ नि।
Machhapuchhre Bank Limited.
This program is sponsored by
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
जगदम्बा स्टिल, उत्कृष्ट गुणस्तरप्रतिको प्रतिबद्धता, NS award 2015बाट सम्मानित।
चन्द्रागिरी हिल्स लिमिटेड। हुन्छ पुरा। चिताएको कुरा।
धेरै छन् बचतका खुसीहरू, बचत गरौँ। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
माछापुच्छ्रे ब्याङ्क छँदैछ नि।
Machhapuchhre Bank Limited.
अहिले पनि कतिवटा यहाँ कम्पनीहरूमा काम गर्ने मान्छेहरू कहाँ काम गर्नुहुन्छ भने म त फलानाको काम गरिरहेको छु भनेर त्यो किसिमको हाम्रो सोचाइ चाहिँ छ। त्यस कारण बिजनेस भनेर चाहे रामबहादुरले गरे होस्, श्यामबहादुरले गरे होस्, हरिबहादुरले गरे होस्, बिजनेस आखिर बिजनेसको नाममा गरे हो। ऊ पनि सबैजना त्यहाँ काम गर्ने मान्छेहरू चाहिँ त्यत्तिकै लाइबल हुनुपर्छ।
यहाँलाई अन्तिम प्रश्न, जस्तो अहिले अस्ट्रेलिया एउटा अरू देशसँग नछोएको देश होइन, एउटा महादेश र इकोनोमिकल्ली पनि राम्रो। यहाँ अब हामीले यसो रिडिङ गर्दा के पायौँ भने युरोप अथवा अरू देशहरूभन्दा यहाँ नेपाली पनि जो हुनुहुन्छ उहाँहरूले पनि कामदारले राम्रो पे पाइरहेको अवस्था छ, देशको नै इकोनोमी राम्रो छ। नेपालमा यहाँबाट लान सक्ने जस्तो टेक्नोलोजी ट्रान्सफरका कुराहरू होलान्, कतिपय G2Gमा टेक्नोलोजीले निःशुल्क दिने अथवा एडको रूपमा दिने पनि हुन सक्छन्। नेपाल रिकन्स्ट्रक्सन अथवा भनौँ अब नवनिर्माणको फेजमा भएको बेलामा के कस्ता टाइअपहरू अथवा के कस्ता कोलाबोरेसनहरूको सम्भावना देख्नु भएको छ यहाँले?
नेपालमा यहाँबाट गर्नुपर्ने मैले देखाए त सबभन्दा मुख्य कुरो नेपालमा एजुकेसनको खाँचो छ। एजुकेसन नेपालमा नभएको होइन। म भन्छु हामी कहाँ भएको एजुकेसन बनाउने एजुकेसन भन्दा पनि बिगार्ने एजुकेसन हो। हामी कहाँ एसएलसी पास गरेका मान्छेहरू, मैले तपाईँलाई सरी टु टेल, गाउँबाट एसएलसीसम्म पढ्छन् अनि त्यो एसएलसी पढेर मान्छे फर्केर गएर हलो जोत्नु पनि भएन। अनि त्यो एसएलसी कुनै प्रोडक्टिभ खालको एजुकेसनै छैन। त्यसकारण नेपालमा चाहिने एजुकेसन भने भोकेसनल एजुकेसन हो।
अस्ट्रेलिया चाहिँ भोकेसनल एजुकेसनको लागि वर्ल्ड वाइड फेमस छ। यहाँ चाहिँ मैले भन्न खोजेको एजुकेसन के हो भने 60%, 70%, 80% लिएर आएर pass, merit, distinction, higher distinction ल्याउने एजुकेसन होइन। We need education that is competent based education. तपाईँ कम्पिटेन्ट हुनुहुन्छ कि हुनुहुन्न? तपाईँले एउटा कफी बनाएर कफीमा एउटा दुध हाल्न बिर्सिनुभयो, चिनी हाल्न बिर्सिनुभयो भने त्यो कफी त कम्प्लिट भएन। त्यो कफी जबसम्म कम्प्लिट भएर खाना पिउनको लागि तयार हुन्छ त्यस बेलामा मात्रै तपाईँ कफी बनाउन सिपालु हुनुभयो। त्यस कारण त्यो भनेको कम्पिटेन्ट बेस एजुकेसन हो। तपाईँलाई either you are competent or you are incompetent. तपाईँ इन्कम्पिटेन्ट भयो भने तपाईँ फेल हुने होइन, इन्कम्पिटेन्ट भयो भने त्यो कम्पिटेन्ट हुन्जेल तपाईँले त्यसलाई चाहिँ सिक्ने हो। त्यस कारण त्यो बेसको हामी कहाँ एजुकेसन नभएर अहिले हेर्नुहोस् त नेपालमा एउटा तपाईँले प्लास्टर गर्नु पऱ्यो भने हामीको दक्षिणको साथीहरूलाई बोलाउनु पर्छ है, एउटा इलेक्ट्रिक गर्नु पऱ्यो भने दक्षिणको साथीहरू बोलाउनु पर्छ, अनि त्यहाँ आएर जोड्ने इलेक्ट्रिसिटीको पावरको मान्छेहरूलाई मार्छ कि त्यो गर्छ भने कसैलाई थाहा छैन। मेरो घरमा एउटा बाहिर आउटडोर गर्नुपर्ने थियो, उसले भित्र त्यो ट्याप ट्याप गर्ने एउटा चाहिँ स्विच राखेर बाहिर पानी पर्ने ठाउँमा त्यस्तो राखिरहेको छ। अनि म आफैले गएर पछाडि निकालेर टेप सेप लगाउनु पऱ्यो। भना मतलब त्यो they are not competent. त्यो खालि इलेक्ट्रिक जोडेर बत्ती मात्रै बालेर त भएन नि, त्यो इलेक्ट्रिक सेफ छ कि छैन, त्यसको ग्यारेन्टी कतिसम्म हुन्छ, त्यो कुरा जान्ने किसिमको एउटा एजुकेसन जब हुँदैन तबसम्म देशलाई चाहिँ एजुकेसन बाहेक म त मेरो चाहिँ के छ भने म 100% एजुकेसन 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 देश डेभलप गर्नुपर्छ भने सबभन्दा पहिला मान्छे एजुकेटेड हुनुपर्छ। म दोलखाको त्यो रिमोट ठाउँबाट आएको मान्छेहरू today I am here just because of the education. म सँगसँगै जन्मेको मान्छेहरू अहिले त्यहीँ हुनुहुन्छ र उहाँहरूलाई आफ्नो बारेमा नै they are not confidence नै छैन। कन्फिडेन्स बनाउने भनेको एजुकेसन हो र एजुकेसन पनि कम्पिटेन्ट बेस एजुकेसन हुनु पऱ्यो। त्यो एउटा सबभन्दा ठुलो अस्ट्रेलियाबाट लैजाने भनेको अस्ति मैले यही बारेमा नेपालमा कुरा गरेको थिएँ। अनफर्चुनेटली यहाँ धेरै भिजिट पनि भएको थियो, हाई लेभल मिनिस्ट्री अफ एजुकेसनबाट मन्त्रीज्यू लगायतको भिजिट भएको थियो र पछाडि मैले त्यो एजुकेसनमा केही गर्छु भनेर त्यहाँ जाँदाखेरि त्यति सजिलो भएन। त्यहाँ अब पोलिसीहरू चेन्ज गर्नुपर्ने कुराहरू छन् जस्तो लाग्छ मलाई। र मलाई जहाँसम्म लाग्छ अब आउने सरकारले अस्ति भर्खर प्रधानमन्त्रीज्यू, नयाँ प्रधानमन्त्रीज्यूले चाहिँ हरेक जिल्लामा टेक्निकल एजुकेसन चाहिँ प्राथमिकताका साथ मनाउने भनेर जुन भन्नुभयो त्यसको लागि म रियली उहाँलाई हृदयदेखि बधाई दिन चाहन्छु। देश बनाउने सबभन्दा ठुलो पहिलो प्राथमिकता र फाउन्डेसन भने नै एजुकेसन हो र एजुकेसनमा पनि टेक्निकल भोकेसनल एजुकेसन, अझ मैले भन्नुपर्दाखेरि भोकेसनल एजुकेसन हो। र it looks like we see the light at the end of the tunnel. अहिलेको नयाँ प्रधानमन्त्रीको पहिलो दिनमै उहाँले एजुकेसनलाई चाहिँ प्राथमिकताका साथ त्यसमा पनि टेक्निकल एजुकेसन चाहिँ हरेक जिल्लामा बनाउने भनेर अथवा हरेक अहिलेको प्रदेशमा बनाउने भनेर जुन भन्नुभयो त्यसले मलाई यति I was really really impress र I really wish him his dream will come true है। उहाँ चाहिँ एकदमै यो सक्सेस भयो भने नेपालको फाउन्डेसन सुरु भयो भनेर जाने हुन्छ। र त्यो बाहेक अब कतिवटा कुराहरू छन् यहाँबाट नेपाल यहाँबाट लैजाने कुराहरू, जस्तै अब यो उसमा के भन्छ सिवर म्यानेजमेन्ट गर्ने कुराहरू भयो। हामी कहाँ एकदम सिवरको पनि प्रब्लम छ होइन। सिवर म्यानेजमेन्टबाट अहिले यहाँ अस्ट्रेलियामा खालि सिडनीमा मात्रै 20 मेगावाट बिजुली त उनीहरूले चाहिँ सिवर को म्यानेजमेन्टबाट मात्रै प्रड्युस गरिरहेछन् र उनीहरूले त्यसबाट अर्को बायो फ्युलहरू प्रड्युस गर्छन्, के के गर्छन्। त्यस कारण त्यस्तो कुराहरू देखाउनु लगायत धेरै कुराहरू। अब हाम्रो त यस्तो डाइभर्सिफाइड देश हो जहाँ चाहिँ 200देखि 29,000 फिटको अल्टिट्युड भएको देश संसारमा हामी त we are sitting in the window of the world, संसारको सबभन्दा राम्रो पार्टमा हामी बसेका छौँ। हामी कहाँ अमेरिका छ, हामी कहाँ बेलायत छ, हामी कहाँ चाइना छ, इन्डिया छ, अस्ट्रेलिया छ, नेपालमा के छैन वास्तवमा। खालि अब त्यसलाई चाहिँ अब अलिकति भिजन म्यानेज गर्ने भिजन भएको मुख्य कुरो माथिको मान्छेबाट भयो भने अहिले चाहिँ देखिन्छ अब केही होला जस्तो लाग्छ। Let us see. हामी सबैजना तपाईँ हामीले अब गाली गर्ने कसैले गरेन भन्दा पनि तपाईँ हामीबाटै सुरु गर्नुपर्छ। सबै हामीले चाहिँ हामी आफै आफैबाट केही सुरु गऱ्यौँ भनेदेखि त्यसमा हामीले सुरु गरेकोमा गभर्मेन्टले चाहिँ हामीलाई सपोर्ट गर्ने होस्। गभर्मेन्टले आएर तपाईँको भात पकाइदियो भनेर भन्ने पनि होइन, you cannot do it. एउटा पोलिसी राम्रो बनाएर त्यो पोलिसी रुल अफ ल र पोलिसी राम्रो भयो भनेदेखि हामी वास्तवमा यति नजिक छौँ कि हामी डेभलपमेन्टको साह्रै नजिक छौँ। वास्तवमा हामी हेर्नुहोस् त, इन्डिया र चाइना त्यत्रो ठुल्ठुलो इकोनोमीको बिचमा बसेको मान्छेहरू हामी विदेशमा चाहिँ यहाँ मुगलान भाँसिएर बस्नु परेको छ भने त्यो कति विडम्बनाको कुरा छ, कति विडम्बनाको कुरा छ। र तर एउटा कुरा यो लास्ट 10-15 वर्षमा हामी जे जति सिक्यौँ विदेशमा गएर, चाहे यो अमेरिका, अस्ट्रेलिया, बेलायत डेभलप कन्ट्रीमा होस् अथवा मिडल इस्ट र मलेसिया, कोरियामा होस्, आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो अनुभव मान्छेहरूले ल्याएछन्। अब त्यो अनुभवलाई नेपालमा हामीले चाहिँ लगाउन सक्यौँ भनेदेखि सबभन्दा ठुलो एसेट नै र हामीले अन्त हामीलाई कहीँ खोज्नै पर्दैन। मैले भने नि, अस्ट्रेलियामा यहाँ चाहिँ मिलियनर्स त केही नभए पनि हजारौँ हजारभन्दा बढ्ता मान्छेहरू मल्टिमिलियनर्स छन्। अब त्यसको 1% 10% मात्रै लगानीमा राम्रो लगानी तिमीहरूको यति रिटर्न हुन्छ भनेर भन्यो भनेदेखि हामीले 1000 जना मान्छेबाट 2-2 लाख रुपियाँ मात्रै गऱ्यो भने कति हुन्छ भन्नुहोस् त। We have lot of money to invest, actually lot of money to invest. उनीहरूलाई चाहिँ त्यही अब दिनु पऱ्यो, उनीहरूलाई एसुरेन्स दिनु पऱ्यो, गभर्मेन्ट एसुरेन्स दिनु पऱ्यो, तिमीहरूले चाहिँ तिमीहरूको पैसा फिर्ता लैजान पाउँछौ अथवा तिमीहरूलाई चाहिँ यो यो फेसिलिटीहरू हुन्छ, तिमीहरूलाई हामीलाई कुनै पनि रेड टेपिजम हुँदैन, आएर चाहिँ एउटा वान विन्डो पोलिसी यो प्रोजेक्टहरू गर्नलाई जसले जहाँ जे गरे पनि गर्न दिनुपर्छ। एउटा रेगुलेटरी बोर्डले रेगुलेट गर्ने हो, तर गर्न दिनुपर्छ, गर्नलाई हिन्ड्रेन्स गर्नु भएन। गर्न दिएपछि मान्छेहरूलाई इम्प्लोइमेन्ट क्रिएट हुन्छ। अनि त्यो जब मान्छेहरू इकोनोमिकल्ली इन्भल्भ हुन्छन्, इन्भल्भ भएपछि अरू अरू यताउता पोलिटिक्स जसले जे जे जाना छ त्यही त्यही गर्नु पऱ्यो। हाम्रो सबभन्दा ठुलो समस्या भनेको चाहिँ हामी सबैजनाले चाहिँ पोलिटिक्स गर्न कोसिस गर्छौँ। मलाई एउटा याद छ, म ज्ञानेश्वरको त्यो सानो गौचरणमा ठुलो चौरमा साइकल सिक्दाखेरि नजान्दाखेरि मैले लगेर त्यत्रो ठुलो चौरको बिचमा पनि लगेर गोल्की पोस्टमा हान्थेँ, किनभने जानेको थिएन, नजान्दाखेरि गएर गोल्की पोस्टमा हानिन्थ्यो। तर जानेपछि त्यही साइकल माथि डाँडातिर मान्छे गुडाएर उचालेर जे गरेर पनि गर्न सकिन्छ। त्यस कारणले you need to know, थाहा हुनु पऱ्यो। जाने मान्छेले जसले जे जानेको छ त्यो मान्छेले गर्यो भनेदेखि अनि सफल डेफिनेटली हुन्छ जस्तो मलाई लाग्छ।
हस्, धन्यवाद यहाँ।
वेल, धेरै त अलि सेन्टिमेन्टल कुरा पनि गरेँ कि जस्तो लाग्यो, तर it was really good है। Thank you, thank you so much तपाईँले शम्भुजी अनि म्याडम पोखरेल नेपालदेखि आएर तपाईँहरूले यहाँ अस्ट्रेलियामा तपाईँहरूको यो एउटा एटेम्प्ट गरिराख्नु भएको छ, यहाँको अनुभवहरू सेयर नेपालमा लगेर सेयर गराउने एटेम्प्ट गरिराख्नु भएको छ, त्यो एकदम प्रशंसनीय कुरो छ। I like to congratulate you. तपाईँहरूको यहाँको बसाइ सफल रहोस्, खुसी हुनुहोस्। धेरै धन्यवाद। Thank you.
दर्शकवृन्द, हामीले कुरा गऱ्यौँ दीपक खड्काज्यूसँग। उहाँ चाहिँ नेपालबाट नियुक्त भएका न्यू साउथ वेल्स रिजनका लागि अनरेरी काउन्सिल हुनुहुन्छ र लामो समय नेपालभन्दा बाहिर बसेर आफ्नो एक खालको हामीले भन्दाखेरि आर्थिक र सामाजिक हिसाबले एउटा हैसियत बनाउनु भएका व्यक्ति हुनुहुन्छ र एकदमै मिलनसार र नेपाललाई माया गर्ने व्यक्ति पनि हुनुहुन्छ। हामीले उहाँसँग कुरा गऱ्यौँ। उहाँ मार्फत हामीले नेपालीहरूको, सिडनीमा रहेका नेपालीहरूको अवस्था, समग्र अस्ट्रेलियामा रहेका नेपालीहरूको अवस्था र नेपालले अहिले जुन स्थायी सरकार अगाडि बढिरहँदाखेरि विदेशबाट के कस्ता सहकार्यहरू लिन सक्छ, यो विषयमा पनि हामीले केही कुरा गऱ्यौँ। अहिलेको लागि यो बिजनेस टेलिभिजनको अस्ट्रेलिया विशेष प्रस्तुतिबाट बिदा चाहन्छु। नमस्कार।
This program is sponsored by
मेरो देश, मेरो जगदम्बा सिमेन्ट।
जगदम्बा स्टिल, उत्कृष्ट गुणस्तरप्रतिको प्रतिबद्धता, एनएस अवार्ड 2015बाट सम्मानित।
चन्द्रागिरी हिल्स लिमिटेड। हुन्छ पुरा चिताएको कुरा।
धेरै छन् बचतका खुसीहरू, बचत गरौँ। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
माछापुच्छ्रे ब्याङ्क छँदैछ नि।
Machhapuchhre Bank Limited.